नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै च्यानल 8848 online updates. आज हामी तपाईलाई इपिएस कोरिया अन्तर्गत सन् 2025 मा नेपालका लागि खोल्दै गरेको नयाँ परीक्षा फारमको बारेमा सम्पूर्ण जानकारी दिँदैछौँ। एचआरडी कोरियाले आफ्नो आधिकारिक वेबसाइटमा फारम खोल्ने मिति सार्वजनिक गरिसकेको छ। यो फारम सन् 2025 अगस्त 11 देखि 16 सम्म खुल्ला हुनेछ। कुन कुन सेक्टरमा कतिजना जानेछन्, कोटा कति हो, सम्पूर्ण जानकारी यो भिडियोमा समावेश छ, त्यसैले कृपया अन्तिमसम्म हेर्नुहोस्। एचआरडी कोरियाको सूचना। एचआरडी कोरियाले सन् 2025 का लागि इपिएस परीक्षा आवेदन प्रक्रिया सुरु गर्ने निर्णय गरिसकेको छ। उनीहरूको वेबसाइटमा उल्लेख भए अनुसार परीक्षा फारम खोल्ने मिति अगस्त 11 देखि अगस्त 16, 2025 सम्म कुल 7 दिन फारम खुल्ला रहनेछ। यो आवेदन अनलाइन इपिएस टपिक प्रणालीबाट हुनेछ। फारम भर्ने समय सीमित भएकाले इच्छुक सबैले समयमै फारम भर्नु आवश्यक छ। सेक्टर र कोटा। अब सबैभन्दा धेरै चासोको कुरा, कुन सेक्टरमा कति कोटा? एचआरडी कोरियाले कोटा तथा सेक्टर सम्बन्धी अन्तिम जानकारी अझै प्रकाशन गरेको छैन, तर यसबारे इपिएस शाखा ग्वार्को, इपिएस कोरिया ब्रान्च ग्वार्कोले चाँडै सार्वजनिक गर्नेछ। सम्भावित सेक्टरहरू: उद्योग क्षेत्र, कृषि क्षेत्र, निर्माण क्षेत्र, माछा पालन, सामुद्रिक क्षेत्र तथा सेवा क्षेत्र। विगतको तथ्याङ्क अनुसार सबैभन्दा धेरै कोटा उद्योग र कृषि क्षेत्रमा हुने गर्दछ। गत वर्ष करिब 13,000 भन्दा बढी नेपाली युवाहरूले फारम भरिसकेका थिए। परीक्षा तालिका। फारम खुलेपछि परीक्षा कहिले हुने? सामान्यतः फारम खुलेको 1-2 महिनाभित्र परीक्षा हुन्छ। इपिएस टपिक परीक्षा सिबिटी कम्प्युटर बेस्ड टेस्ट प्रणालीमा सञ्चालन हुन्छ। परीक्षा प्रक्रिया: फारम आवेदन, परीक्षाको सूचना, सिबिटी परीक्षा सञ्चालन, रिजल्ट प्रकाशन, मेडिकल चेकअप र रोजगार प्रक्रिया। आवेदन प्रक्रिया। आवेदन दिनु अघि यी कुराहरूमा ध्यान दिनुहोस्। पासपोर्ट अनिवार्य, कम्तीमा 1 वर्ष म्याद बाँकी भएको। अनलाइन फारम भरिँदा आफ्नो नाम, जन्ममिति, पासपोर्ट नम्बर सही राख्नुपर्ने। फारम शुल्क अनलाइन तिर्नुपर्नेछ, पछिल्लो पटक $24 बराबरको। भर्नुपर्ने वेबसाइट www.eps.go.kr वा इपिएस कोरिया शाखा ग्वार्कोको आधिकारिक सूचना अनुसार। झुटो विवरण, दोहोरो आवेदन वा समय नपुगी आवेदन गरे फारम रद्द हुन सक्छ। इपिएस शाखा ग्वार्कोको भूमिका। इपिएस शाखा ग्वार्को इपिएस कार्यक्रमको नेपाल स्थित मुख्य कार्यालय हो। यहाँबाट परीक्षा केन्द्र, समय कोटा, भाषा तालिम केन्द्र सम्बन्धी जानकारी प्रकाशन गरिन्छ। कोटा विवरण, सिबिटी परीक्षा मिति र अन्य सम्पूर्ण अपडेट यहाँबाट सार्वजनिक हुनेछ। इपिएस शाखाको आधिकारिक वेबसाइट हेर्नुहोस्, epsnepal.gov.np। जानकारीको लागि 111, इपिएस हेल्प डेस्क वा सोसल मिडिया आधिकारिक पेजहरू अनुगमन गर्नुहोस्। सचेतना सन्देश: दलाल वा एजेन्टबाट बाँच्नुहोस्। इपिएस कार्यक्रम पूर्ण रूपमा सरकारी र पारदर्शी प्रक्रिया हो। कुनै पनि व्यक्ति वा संस्थालाई फारम भरिदिन, पास गराइदिन्छु भन्ने भरममा नपर्नुहोस्। केवल सरकारी सूचना अनुसार मात्र अघि बढ्नुहोस्। अबको मुख्य बुँदाहरू। फारम खुल्ने मिति अगस्त 11 देखि 16, 2025 सम्म। कोटा जानकारी इपिएस शाखाबाट चाँडै। आवेदन अनलाइन मात्र, समयमै भरौँ। यदि तपाईँ इपिएसको तयारी गर्दै हुनुहुन्छ भने यो जानकारी तपाईँको लागि अति महत्त्वपूर्ण छ। कृपया यो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। इपिएस सम्बन्धी थप अपडेटहरूका लागि हामीसँग जोडिएर बस्नुहोस्। धन्यवाद अनि जय नेपाल।